सामान्य मान्छेहरूसँग एक बोतल पानी किन्ने पैसा नहुन पनि सक्छ र त्यो पानी प्यासबाट पैसा नभएर खान नपाउने कुरा, त्यस्तै यहाँ विभिन्न किसिमका चाहिँ प्राथमिक उपचारका कुरा हुन सक्छन्। स्वास्थ्यमा तत्कालै केही समस्या पर्यो भनेदेखि तत्कालै रेस्पोन्स गर्नलाई चाहिँ महानगरपालिका र महानगरपालिकाको निर्देशनअनुसार महानगर प्रहरी बलले यो सञ्चालन गर्दैछ। र यहाँ प्राथमिक उपचार यदि त्यस्तो तत्कालै हस्पिटल लानुपर्ने स्थिति आयो भने पनि यो शिविरबाट चाहिँ हामी एम्बुलेन्स उपलब्ध गराएर हस्पिटल लाने व्यवस्था गर्छौँ।
प्रेसर चाहिँ राम्रो छ। अब तपाईँले टाढाको यात्रा गरे पनि बाटोमा कुनै समस्या चाहिँ आउँदैन। तपाईँलाई अलिकति पातलो पातलो देखेर यहाँ फेरि तपाईँको प्रेसर कस्तो छ भनेर हेरेको। अब तपाईँलाई बाटोमा वाक हुन्छ भने वाक नहुने औषधि पनि छ। ल, धेरै राम्रो भयो।
गजब, यो चाहिँ गराउनु धेरै राम्रो हो, किनभने स्वास्थ्यको बारेमा सबै थाहा हुन्छ आफ्नो है, आफ्नो डिटेल पनि लिनु पर्यो, कस्तो छ के छ सबै कुरा बुझ्नु पर्यो, धेरै राम्रो लाग्यो। तर यो सबैले जताउँदा राम्रो होला।
यो सेवा चाहिँ विशेष गरी यात्रुहरूलाई नै लक्षित गरेर जो चाहिँ अब राजधानीमा हुनुहुन्छ, यो चाडबाड मान्नको लागि, दसैँ तिहार मान्नको लागि भ्याली बाहिर जाँदै हुनुहुन्छ आफ्नो चाहिँ होम टाउनमा होइन, आफ्नो गन्तव्यतर्फ। त्यसलाई उहाँहरू जाने क्रममा चाहिँ अस्वस्थ हुनु सक्नुहुन्छ, सानो सानो प्राथमिक उपचारको लागि र कतिपय जानकारीको लागि पनि र हाम्रो स्वास्थ्य कर्मीहरू यसमा खटाएका छौँ। यो सहायताको लागि पानीको व्यवस्था छ, सामान्य औषधिहरू, उल्टी रोक्ने औषधिहरू लगायतका प्राथमिक उपचारमा चाहिने चिजहरू, सुगर प्रेसरहरूको चाहिँ नापजाँच गर्ने कुराहरू। अब यो भिडभाड हुन्छ किन अब भिड बढ्दैछ बिस्तारै, अब भोलिबाट अब यो टिकट बुकिङको पनि सुरु हुँदैछ। त्यसो भएको हुनाले विगतमा अझ हामीले घटस्थापनाभन्दा 2 दिन मात्र अगाडि सुरु गरेका थियौँ, यो पटक चाहिँ अझै छिटै बुकिङ सुरु हुनुभन्दा अगाडिदेखि नै यो सेवा सुरु गरेका छौँ।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं तथा शुभ दीपावली नजिक नजिक आउँदैछ। त्यही अनुसार अहिले हामी नयाँ बस पार्कमा छौँ। मानिसहरूको यहाँ भिड लाग्न लागेको छ। यात्रुहरू मानिसहरू घर घर जानको लागि यहाँनिर यात्रुहरूको चाप बढ्न लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यससँगै अहिले काठमाडौँ महानगरपालिकाले यहाँ निःशुल्क स्वास्थ्य शिविर राखेको छ र विशेष गरी यात्रुहरूलाई तानातान गर्ने, एउटा मानिसहरूलाई यसरी तानातान गर्ने, ठेलमठेल गर्ने, आफ्नो गाडीमा हाल्नको लागि तान्ने खालको यो दृश्य यहाँ हुन्थ्यो। अहिले हामी यहाँ देखिरहेका छैनौँ। त्यस्तो खालको घटना नहोस् भनेर अहिले काठमाडौँ महानगरपालिका यहाँ तैनात भएको छ। त्यति मात्र नभएर नेपाल प्रहरीले पनि यहाँ भएका गतिविधिहरूलाई निगरानी गरिरहेको छ।
122/64 छ, हजुरको प्रेसर राम्रो छ, ठिक छ है। 60देखि माथि 80सम्म भएको राम्रो हो है, हजुरको उमेरको राम्रो छ। ल,
महानगरपालिकाले यस्तो गर्दा हामीलाई खुसी लाग्यो नि त। अब होइन, अब गरिब दुखीले पाउने भयो होइन, यति सुविधा भयो, धेरै राम्रो खुसी लाग्यो हामीलाई।
अब चाहे यो चाहे एमालेको, कङ्ग्रेसको, माओवादीको जुनसुकै पार्टी पङ्क्ति साथीहरू भयो भने साथ बालेन शाहबाट सिक्नुपर्छ, एकदम सिक्नुपर्छ। ऊ वेल एजुकेटेड मान्छे पनि हो होइन, ऊ पढालेखा मान्छे पनि हो होइन, उसले गरे पनि छ, त्यो पनि प्रत्यक्ष जनताले लाभ लिने गरेर महसुस हुने उसले काम गरिरहेको छ, त्यो देखिन्छ पनि।
एकदम अब जताततै रोड सरसफाइ भइरह होइन, अब मान्छेहरू फोहोरहरू त्यति जम्मा भएन, पहिले चाहिँ धेरै थियो, अहिले चाहिँ राम्रो भइरहेको, ठिक छ।
अहिले सफा भएको छ।
हजुर,
सफा।
तत्काल उसलाई चाहिने औषधिका कुराहरू निःशुल्क रूपमा वितरण गरिनेछ। जसरी हुन्छ यात्रुलाई सहज होस्, घरसम्म पुग्दाखेरि चाहिँ आरामदायी तरिकाले पुग्नलाई यो पनि एक किसिमको चाहिँ आवश्यक चिज हो भन्ने हिसाबले हामीले शिविर चलाएको।
जस्तो यो बस पार्क क्षेत्र अब भोलिबाट टिकट पनि खुल्दै रहेछ, एकदमै चकाचक हुने, आम जनताहरू उड्ने त उडेर जान्छन्, गुड्नेहरूको पहिलो प्राथमिकता भनेको यही नयाँ बस पार्क छ। यहाँ चाहिँ जस्तो यात्रुहरू आउँदाखेरि तानातान हुने, उसको गाडीमा चढाउन खोज्ने, उसको गाडीमा चढाउन खोज्ने, यो समस्याहरू हामीले विगतमा पनि रिपोर्टिङ गरेका थियौँ। त्यो चाहिँ कसरी यसपालि अलिकति कम गराउने होला सर?
पक्कै नै हो। पोहोर पनि हामीले विभिन्न किसिमका घटना भएको थियो, विभिन्न किसिमका पिक पकेटिङका कुराहरू भएको थिए, विभिन्न किसिमका मोबाइल चोरीहरूका घटना भएको थिए। यो शिविर यहाँ मात्र राखेर हामीले सेवा दिने होइन, यहाँ भिडभाड हुँदाखेरि हुन सक्ने सम्भावित घटनाहरूलाई चाहिँ मध्यनजर गरेर सम्बन्धित लाइन एजेन्सीहरूसँग चाहिँ हामी चाहिँ सहकार्य गर्छौँ, सँगै काम गर्छौँ र यहाँ यात्रु सुरक्षित तरिकाले आफ्नो सामान सुरक्षित तरिकाले बसमा लिएर जाने र यहाँ बस्दाखेरि सुरक्षित होस् भन्ने हिसाबले चाहिँ हाम्रो थप प्रहरीहरू पनि केही दिनमा चाहिँ परिचालन गर्छौँ र यात्रुको लागि चाहिँ सहजीकरण गर्ने कार्यमा हाम्रो प्रहरीले काम गर्छ।
नयाँ बस पार्कमा यसपालि आम सर्वसाधारण यात्रुहरू सुरक्षित महसुस गर्दा हुन्छ?
पक्कै नै हो, पक्कै नै हो। र हामीले चाहिँ नेपाल प्रहरीसँग पनि हामी सहकार्य गर्छौँ र निगरानीका कुराहरूमा चाहिँ यहाँ थप प्रहरीहरू पठाएर यो दसैँको फुलपातीको दिनसम्म चाहिँ हामी यहाँ चाहिँ हाम्रो प्रहरी काम गर्नेछ।
कस्तो कस्तो खाले समस्या लिएर आउनुहुन्छ?
कोही बिपी एकदम लो भएर आउनुहुन्छ, बाटोमा जाँदाखेरि के गर्ने भनेर जीवनजल घोलेर खुवाउनु पर्ने अवस्था आउँछ। कोही एकदम हाई भएर आउनुहुन्छ, फेरि कोही हाई फिभर भएर आइरहनु भएको छ, ज्वरो भयो अब कसरी जाने होला भनेर हामीले सिटामलहरू खान दिएर एकछिन रेस्ट गराएर आरामले पानी टन्न खानुहोस् भनेर त्यस्तो गरेर अलिक लेभलमा आएपछि मात्रै पठाएका छौँ। अब कोही डायरिया भएर आउनुहुन्छ, डाइरिया भएकोलाई पनि हाम्रो औषधि छ। अब कोही अब अघि दाँत दुख्यो भनेर एकदम खत्रे खत्रे परेर आउनुभयो, हामीले लौङको तेल दियौँ। हामीसँग जे ट्रिटमेन्ट छ त्यही ट्रिटमेन्ट गरिरहेका छौँ।
सबैले यो सुविधाबारे जानकारी हुनु पर्यो। सबैलाई अब यत्रो बोर्ड लगाउनु भएको धेरै राम्रो गर्नुभयो, राम्रो यो सबै चिज ठिक छ, राम्रो भन्छु। जे होस्।
जुन बालेन शाहको जुन काम छ एकदमै स्वागत कदम छ। हुन त यहाँ बस्ने म्याक्सिमम् चाहिँ दसैँ तिहार जाने बेला चाहिँ हाम्रो पश्चिमतिर जाने जो छ नि विद्यार्थीहरू ठुलो कुरा चाहिँ विद्यार्थीहरू पर्छन् मारमा भनौँ त्यो पिरमा त्यो मर्कामा। अब व्यावसायिकसँग पैसा हुन्छ, उनीहरू त आफ्नो माथि पनि जान पनि सकेन होइन, हामी तलबाट जाने खालको मान्छेहरू। त्यो कदमको लागि एकदम बालेन शाहले जो चालेको कदम छ एकदमै सहजै कदम छ। म त भन्छु लिडर होस् बालेन शाह जस्तो होस्। एउटा लिडरले चाह्यो भनेपछि सबै गर्न सक्छ, त्यसको दृष्टान्त र ज्वलन्त उदाहरण चाहिँ बालेन शाह हुन्। यदि 84 बालेन शाह त पात्र जन्मिएपछि पक्कै पनि मलाई लाग्छ यो राष्ट्रको मुहार फेरि त्यति समय लाग्दैन होइन, एकदमै स्वागतको कदम हो। म त भन्छु बालेन शाह व्यक्ति रहेन, बालेन शाह एउटा विचार परिणत भइसक्यो, एउटा विचार हो बालेन शाह भनेको। एउटा बालेन शाह भनेको एउटा प्रतिनिधित्व पात्र मात्रै हो। 84 बालेन शाह त पात्र अरू पनि जन्मिनुपर्छ। जहाँ लटरम्म फलेको आँपो बुट्टा हुन्छ नि, अक्सर ढुङ्गाहरू त्यहीँ प्रहार हुन्छन्, बुझ्नुभयो नि। यदि त्यो वृक्षमा फलै फलेको छैन भनेपछि त कसले ढुङ्गासँग त्यहाँ कसैले हान्ने हिम्मत गर्छ? गर्दैन नि, हो, कसैले गर्दैन।
झुकेको रुखलाई कसले हेर्छ र?
एक त हाम्रो सोसाइटी भनेको बलेको आगो ताप्ने सोसाइटी हो होइन। बालेन शाह जस्ता पात्रहरू चाहिँ बालेन शाह एउटा वान म्यान आर्मी म त भन्छु, वान म्यान आर्मी हो बालेन शाह भनेको। हामी बालेन शाहको समर्थक भन्दा हामी कट्टर समर्थक बालेन शाहका। हाम्रो चाहिँ घर जहाँसुकै होस्, पूर्वदेखि पश्चिम भन्नु पश्चिम बङ्गाल जहाँसुकै घर होस् होइन, तर उसले बोकेको भिजन, उसले बोकेको दृष्टिकोण, उसले गरेको पछिल्लो पटक मेयर भएर गरेको कार्य सम्पादन एकदमै त्यो स्वागत दिएको छ। हामीले मात्रै भएर मात्रै भएन नि त, वर्ल्ड वाइड हेर्छु अहिले विश्वले बालेन शाहको प्रश्न गरिरहेको छ।
बालेन सिटी भन्छ अहिले, बालेन शाहलाई भन्दा नि बालेन शाह सिटी भन्छ कि अहिले म यहाँ काठमाडौँलाई बालेन सिटीमा गइरहेको छु भन्छ, सबैलाई गर्व लाग्छ, त्यति हो।
के भन्न भन्नु?
किन निडर हो त दाजु, हामी त बालेन शाहको मान्छे, किन डराउने? हामीले किन डराउने भनेको, हामीले के बेमान काम गरेर आएर त्यस्तो डराउने कुरै छैन। अब गरेको त्यही हो।
घर कता हो तपाईँको?
अनि महेन्द्रनगर
महेन्द्रनगर। महेन्द्रनगरको एउटा युवा काठमाडौँको बालेन शाहको पक्षमा निडर भएर उभिएको छ। कारण
कारण अब के भने उहाँकै सपोर्ट बनाउँ, उहाँकै सपोर्ट यताउति काम गरेर राम्रो लाग्यो, त्यही हो।
काम होइन उहाँको।
अब मेरो नाम राजकुमार थापा हो। म चाहिँ काठमाडौँ महानगरपालिकामा जनस्वास्थ्य विभागमा चाहिँ कार्यरत छु। विगत 27 वर्षदेखि चाहिँ यही विभागमा चाहिँ कार्यरत कर्मचारी हुँ। अब पोहोर पनि मैले लिड गरेर यहाँ काठमाडौँ महानगरपालिकाको चाहिँ यो शिविर चलाएकै हो। दिनमा 600देखि 700 जनालाई चाहिँ ट्रिटमेन्ट गरेर यहाँबाट यात्रा गर्ने यात्रुहरूलाई चाहिँ पठाएको थियौँ। आज पनि अब बिहानदेखि अहिले कति बज्यो, यो समयसम्ममा करिब करिब 300 जना जति हुनुभएको छ। तपाईँलाई यो हावाहरू भरिएको, ग्यास बढेको, सबै ग्यास्ट्रिकको चाहिँ एकदम राम्रो औषधि हो, रेन्टिडिन भन्छ होइन। अब यो चाहिँ बिहान बिहान खाली पेटमा केही नखाइकन दिनको एउटा ट्याब्लेट खानु होला, तपाईँको ग्यास्ट्रिक चट्टै बिसो हुन्छ है। एकदम राम्रो औषधि है।
कतिको सुविधा
यहाँ बोर्ड राख्यो भन्ने बित्तिकै मैले त धन्यवाद महानगर भने कति सर्वसाधारण आउँछ यहाँ, सबै पानी खान पाए,
हो नि? हो नि, यस्तो टन्टलापुर घाम छ, अर्को घाम छ, कुन चाहिँ सर यहाँ स्वास्थ्य शिविर
घाम छ। यो त अहिले तपाईँको हामीले त के भन्छ भने सधैँभरि होस् यस्तो त, यो चाडबाडको मात्रै होइन कि अब अरू बेला पनि भइदियोस् क्या रेगुलर, त्यो भयो भने झन् राम्रो।
है?
हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको काम कस्तो लाग्छ, मेयर बालेन शाहको काम तपाईँलाई कस्तो लाग्छ?
धेरै धेरै राम्रो छ। धेरै बालेनको काम चाहिँ अब मैले मात्रै होइन, अब हाम्रो अब नेपालले मात्रै होइन विदेशीले पनि त राम्रो मानिरह। यो काम एकदम सराहनीय छ।